चौबिसे गाउँपालिका धनकुटाको दक्षिणी भेगमा रहेको महाभारत पर्वत श्रृङ्खला अन्तर्गत पर्ने एक सुन्दर पालिका हो। विभिन्न तालतलैया, पोखरी, साना उपत्यका, डाँडापाखा, फाँट, स्वच्छ हावापानी, हरियाली वातावरण, ऐतिहासिक स्थल, प्राकृतिक मनोरम दृश्य तथा विभिन्न जातीय रहनसहनले जो कोहीलाई लोभ्याउँछ। पालिकाका विभिन्न स्थानबाट विश्वकै अग्लो शिखर सगरमाथा, कञ्चनजङ्घा, मकालु लगायतका हिमालको दृश्य अवलोकन गर्न सकिन्छ। यो कोशी प्रदेशकै उत्कृष्ट ऐतिहासिक, धार्मिक, सांस्कृतिक, प्राकृतिक र पर्यटकीय गन्तव्य हो। 6 नम्बर बुधबारे बजारभन्दा माथि रहेको करिब 1300 मिटर अग्लो पाथिभरा डाँडादेखि 250 मिटर होचो तमोर नदी किनारमा अवस्थित विभिन्न बेसीसहित भौगोलिक विविधताले भरिपूर्ण छ चौबिसे।
चौबिसे गाउँपालिका धनकुटा जिल्लाको चाहिँ तपाईँको पूर्वतर्फ रहेको एउटा पर्यटकीय गन्तव्यको रूपमा विकसित गर्न सके धेरै राम्रो अवस्थामा रहेको छ। वास्तवमा यहाँ प्राकृतिक सौन्दर्यदेखि लिएर हावापानी अनि त्यसरी नै चाहिँ तपाईँको चाहिँ ऐतिहासिक धरोहरहरू बनिरहेको ठाउँ हो र यसलाई चाहिँ विकास गर्दाखेरि धेरैभन्दा धेरै पर्यटकहरू आउने र गन्तव्यको रूपमा यसलाई विकसित गर्ने सम्भावना भएको चौबिसे गाउँपालिकाको पर्यटन क्षेत्र चाहिँ रहेको छ। चौबिसे गाउँपालिकाको विशेष गरेर प्राकृतिक मनोरम जस्तै अब भेटारदेखि उता गइसकेपछि र साँगुरीगढीको सिमाना नाघिसकेपछि हामी रानीताल र राजाताल एउटा निर्माणाधीन अवस्थामा रहेको छ। त्यसरी नै त्यसभन्दा अलिकति अगाडि बढेपछि हाम्रो जेफाले भ्यू टावर, जहाँबाट चाहिँ अब हिमाली क्षेत्रको मनोरम दृश्यहरू, त्यस्तै दक्षिणतर्फ रहेका मधेसका मनोरम फाँटहरू अवलोकन गर्ने ठाउँ। त्यसपछि उताबाट धप्परताल, त्यो पनि अहिले निर्माणाधीन रहेको छ, त्यो पनि मनमोहक। त्यसपछि काँगडा तालदेखि लिएर बुधबारेका अन्य पर्यटकीय क्षेत्रहरू रहेका छन्। त्यसरी नै चाहिँ ऐतिहासिक बोधेगढी, कुर्लेगढी, हाम्बे राजाका गुफाहरू भए र तल तमोर करिडोरतर्फ चाहिँ अब 17औँ शताब्दीमा निर्माण भएको त्रैलोकेश्वर महादेवको मन्दिर, अनि त्यसपछि युमा थाकेलुङ, त्रिवेणी घाटहरू यी चाहिँ मनोरम प्राकृतिक हेर्न लायक क्षेत्रहरू रहेका छन्।
तराईतर्फबाट आउँदा इटहरी धरान हुँदै पूर्वको पर्यटकीय नगरी भेडेटारबाट पूर्वतर्फ भेडेटार राजारानी रवि राकेश सडक खण्ड मार्फत करिब 16 किलोमिटरको यात्रापछि चौबिसे पुग्न सकिन्छ। तमोर करिडोर मार्फत धनकुटाको लावरबोटे हुँदै यो पालिकाको तल्लो क्षेत्र पुग्न सकिन्छ। दक्षिणतर्फ मोरङको केराबारी, लेटाङ लगायतको स्थानबाट समेत यो पालिका प्रवेश गर्न सकिन्छ। यता पूर्वतर्फ पाँचथरबाट पनि तमोर करिडोर तथा भेडेटार रवि राकेश सडक हुँदै प्रवेश गर्न सकिन्छ। भेडेटार राजारानी रवि राकेश सडक खण्ड मार्फत चौबिसे खण्डको यात्रा गर्दा सडकबाटै देख्न सकिने हिमाल, पहाड, तराई सहितको भौगोलिक विविधताले जो कोहीलाई लोभ्याउँछ। त्यस्तै सडक खण्डबाटै देख्न सकिने विभिन्न उपत्यका, ताल, पोखरी तथा बस्तीले मोहित तुल्याउँछ। तमोर करिडोर हुँदै यात्रा गर्दा समेत चौबिसे क्षेत्रमा पर्ने तमोर फाँट, नदीको नागबेली दृश्य, माझी बस्ती आदिले यात्रा निकै आनन्दमय हुन्छ। हामी यो भिडियोमा पालिकाका पर्यटकीय स्थल र सम्भावनाको बारेमा देखाउनेछौँ।